नमस्ते, आज हामी एउटा यस्तो कविताको संसारमा पस्दैछौँ जुन सुन्दा जति सरल छ, बुझ्दा त्यति नै गहिरो छ। विलियम ब्लेकको the lamb. यो कविता उनको प्रसिद्ध संग्रह सङ्ग्स अफ इनोसेन्सको एकदमै महत्त्वपूर्ण हिस्सा हो।
यो कवितामा थुमालाई केवल खेतमा चर्ने जनावरको रूपमा मात्र हेर्नु हुँदैन। यो त निर्दोषताको सबैभन्दा ठूलो प्रतीक हो। खास गरी क्रिश्चियन धर्ममा थुमाले स्वयं येशू ख्रीष्टलाई जनाउँछ, जसलाई भगवानको थुमा पनि भनिन्छ। जब ब्लेकले थुमा शब्द प्रयोग गर्छन्, उनी हामीलाई कोमलता, शुद्धता र त्याग जस्ता गुणहरू सम्झाउँदैछन्।
विलियम ब्लेक कुनै साधारण व्यक्ति थिएनन्। उनी एकैसाथ कवि, चित्रकार र प्रिन्टमेकर थिए। रोमान्टिक युगका त उनी एक प्रमुख हस्ती नै मानिन्छन्। तर उनको बारेमा सबैभन्दा गजबको कुरा के हो भने उनले आफ्ना किताबहरू आफै बनाउँथे। इल्युमिनेटेड प्रिन्टिङ भन्ने एउटा अनौठो तरिका प्रयोग गर्थे, जहाँ उनी कविताका अक्षर र त्यससँग सम्बन्धित चित्रलाई एउटै प्लेटमा कुन्देर छाप्थे। मतलब उनको हरेक किताब आफैमा एउटा कलाकृति हुन्थ्यो।
ल, अब कविताको भित्रै प्रवेश गरौँ। पहिलो श्लोक एउटा बच्चाले गाएको गीत जस्तो सुनिन्छ, एउटा कोमल प्रश्न जसले पुरै कविताको लागि बाटो बनाउँछ।
सानो थुमा, तिमीलाई कसले बनायो? तिमीलाई थाहा छ कसले बनायो? हेर्नुस् त, कविताको सुरुवात कति सरल र दोहोरिएको प्रश्नबाट हुन्छ। यसले एक बच्चाको मनमा उठेको जिज्ञासालाई गीतको लयमा प्रस्तुत गर्छ।
तिमीलाई जीवन दियो र खानालाई हरियो घाँसे मैदान र नदीको किनार पनि दियो। ब्लेकले शब्दहरूबाटै हाम्रो आँखा अगाडि एउटा शान्त दृश्य खडा गरिदिन्छन्। बिस्तारै बगिरहेको नदी, हरियो घाँस, यो प्रकृतिले दिएको सामान्य तर अमूल्य उपहारहरूको वर्णन हो।
तिमीलाई रमाइलो लुगा दियो, एकदमै नरम, ऊनी र चम्किलो। यो पढ्दा त्यो ऊनको न्यानोपन र चमकलाई हामी महसुस नै गर्न सक्छौँ, होइन त? ब्लेकले शब्दहरूबाटै हामीलाई स्पर्श गराउँछन्।
तिमीलाई यस्तो कोमल आवाज दियो कि त्यो सुनेर सारा उपत्यका नै खुशीले रमाउँछ। यहाँ थुमाको आवाज केवल एउटा आवाज मात्र रहेन, यो त प्रकृतिका लागि नै खुशीको स्रोत बन्न पुग्यो।
र पहिलो श्लोकको अन्त्यमा फेरि त्यही प्रश्न, सानो थुमा, तिमीलाई कसले बनायो? यो दोहोर्याइले बच्चाको मनको जिज्ञासा कति गहिरो छ भन्ने कुरालाई अझ प्रष्ट पार्छ।
त्यसो भए पहिलो श्लोकलाई समग्रमा हेर्दा हामी के देख्छौँ? यो एउटा बच्चाको शुद्ध जिज्ञासा हो। उसले थुमालाई दिएका उपहारहरू, जीवन, खाना, सुन्दर लुगा र मिठो आवाजको प्रशंसा गर्दै सोध्छ कि यी सबै दिने को हो?
पहिलो श्लोकले प्रश्न सोध्यो। अब दोस्रो श्लोकले हामीलाई चकित पार्छ, किनकि बच्चाले जवाफ पर्खिँदैन, ऊ आफै जवाफ दिन्छ, त्यो पनि विश्वास र समझको गहिरो ठाउँबाट। यहीँबाट कविताको वास्तविक अर्थ खुल्न थाल्छ।
सानो थुमा, म तिमीलाई भन्छु, सानो थुमा, म तिमीलाई भन्छु। यो दोहोरो घोषणाले अब आउने जवाफ कति महत्त्वपूर्ण छ भन्ने संकेत गर्छ।
र यो हो कविताको पहिलो ठूलो खुलासा। सृष्टिकर्ता र सृष्टि दुवैको नाम एउटै छ। जसले थुमालाई बनायो, उहाँलाई पनि थुमा भनेर चिनिन्छ।
अब यो सम्बन्ध अझै गहिरो हुन्छ। ती सृष्टिकर्ता थुमा जस्तै नम्र र कोमल छन् र उनी आफै पनि एउटा सानो बच्चा बनेर यो संसारमा आए। यहाँ नम्रता र कोमलतालाई ईश्वरीय गुणको रूपमा देखाइएको छ।
म बालक हुँ, तिमी थुमा हौ र हामी दुवै उहाँकै नामले चिनिन्छौँ। यो कविताको सबैभन्दा महत्त्वपूर्ण लाइन हो। यहाँ निर्दोषताको त्रिमूर्ति बालक, थुमा र ख्रीष्ट एक आपसमा जोडिएका छन्। सबै एउटै दिव्य निर्दोषताका हिस्सा हुन्।
र कविताको अन्त्य हुन्छ एउटा सरल तर गहिरो आशीर्वादसँग। यो केवल एउटा शुभकामना मात्र होइन, यो त थुमा आफैमा पवित्र छ भन्ने कुराको स्वीकारोक्ति हो।
त्यसो भए दोस्रो श्लोकले सबै कुरालाई एकै ठाउँमा ल्याएर जोड्छ। सृष्टिकर्तालाई थुमा भनिन्छ, उहाँ बच्चा बनेर आउनुभयो। त्यसैले कविता बोल्ने बच्चा र कविताको थुमा दुवै उहाँकै निर्दोषताको प्रतिबिम्ब हुन्। यो एउटा सुन्दर चक्र पूरा भए जस्तो छ।
यहाँनेर ब्लेकको प्रतिभाको वास्तविक गहिराई देखिन्छ। द ल्याम्बले संसारलाई निर्दोषताको आँखाले हेर्छ, जहाँ सबै कुरा सुन्दर र सरल छ। तर ब्लेकले यसको ठ्याक्कै उल्टो अनुभवको संसार देखाउन the tiger भन्ने अर्को कविता लेखे। द टाइगरले पनि त्यही प्रश्न सोध्छ, तिमीलाई कसले बनायो? तर एउटा डरलाग्दो सम्भावना थप्छ, के थुमालाई बनाउने कोमल हातले नै बाघको भयानक शरीर पनि बनायो होला?
द ल्याम्बले जवाफ दिन्छ, तर द टाइगरले प्रश्नलाई अनुत्तरित छोडिदिन्छ।